मागपत्र प्रमाणीकरणको विषयमा यो पनि हाम्रो कार्यदलको कार्यक्रमभित्र परिसकेको छ। मागपत्र प्रमाणीकरण पनि अब यो मन्त्रालयबाट त हुनै सक्दैन, यो भइहाल्यो भने पनि हाम्रो मन्त्रालय अन्तर्गतका कुनै विभाग अथवा कुनै अरू अन्य ठाउँबाट होला, तर त्यो विषयमा अध्ययन गर्न बाँकी छ। त्यसलाई हामीले अध्ययन कार्यदलले जे भन्छ त्यसमा हामी छलफल गर्छौँ। ऐन संशोधनको विषयमा मैले नै संशोधन हालेको छु। अघि उहाँले भन्नुभएको विषयलाई मैले नै संशोधन हालेको विषय हो र यसमा हामी एकदमै त्यसमा थुप्रै त्रुटिहरू छ। नेपाल ऐन केही नेपाल ऐन संशोधनमा त्यहाँ मेरो पनि परेको छ र त्यसलाई हामी अब त आफै पनि यसलाई अझ ध्यान दिएर हामी हेर्छौँ। र यसलाई कुनै मेरो चाहिँ तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कुनै 10वटा संस्थाको हितका लागि अथवा 20जना मान्छेका हितका लागि मेरो नसामा छैन, त्यो हुन सक्दैन। समग्र नेपाली नागरिकका लागि, संसारभरि दुःख पाइरहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूका लागि दिने सूचनाका माध्यमहरू हुन् ती भनेका, र त्यसलाई चाहिँ सबै पक्षबाट, सर्वपक्ष जताबाट हेरे पनि जुन चाहिँ तरिकाबाट जोसँग जे एक्सेस छ त्यो एक्सेसबाट हेर्दाखेरि थाहा पाउने गरी जानुपर्छ भनेर संशोधन हालेको छु मैले नै। त्यस कारणले यसमा हामी ध्यान दिन्छौँ। हाम्रो वेबसाइटहरू मैले भनिसकेँ। अनि कुवेतको मृत्युको विषयमा मैले नै यसमा चासो राखेको थिएँ, तुरुन्तै चासो राखेको थिएँ। जापानमा एकजना मृत्यु भइरहनु भएको छ, उहाँको विषयमा चासो राखेको थिएँ। मैले हिजो बोर्डमा पनि यो कुरा गरिसकेको छु। मलाई लाग्छ एकदमै फास्ट ट्र्याकमा हाम्रो काम गर्न सुरु भइसकेको छ। त्यसमा केही कमी कमजोरी छ भने तपाईँहरूले भनिदिनु होला। हामी हाम्रो सचिवालयमा तपाईँले ल्याएर कुनै पनि सूचना दिँदाखेरि यसको आन्सर कहिले दिनुहुन्छ भनेर पनि सोध्नु होला। तपाईँले आन्सर पाउने समय पनि पाउनुहुन्छ। त्यति चाहिँ मेरो सचिवालयले र मेरो सचिवालयमा कुनै मेरा नातागोता आफन्त मेरा नजिकका कोही मेरो आवश्यक छैन। र म तपाईँलाई यो पनि सार्वजनिक रूपमा भन्छु, मेरो स्वकीय सचिव मैले सांसद भएपछि दुईजना स्वकीय सचिव चेन्ज गरेँ, भनेको एकजना क्यानाडामा उहाँले आफ्नो अध्ययनको लागि जानुभयो र अहिले जो स्वकीय सचिव हुनुहुन्छ मेरो, उहाँ त्यसपछि उहाँ नै मेरो स्वकीय सचिव हो। मैले खुला आह्वान गर्दा 40 जनाको मेरो चाहिँ निवेदन परेको थियो, आवेदन परेको थियो, त्यसमध्ये उहाँ नियुक्ति हुनुभएको थियो। मैले छानेको पनि होइन, मेरो टिमले, मेरो सचिवालय, मेरो अर्को टिमले छानेर अन्तिममा म परिचित मात्रै भएको, म त्यसरी काम गर्ने भएको हुनाले मेरो यो मन्त्रालयमा भिडभाड पनि देख्न सक्नुहुन्न, अनावश्यक कर्मचारी पनि पाउनुहुन्न। र मैले सुरक्षाको कारणले म आउने बित्तिकै दोस्रो दिन तेस्रो दिनदेखि मसँग केही विन विनमा काम गरौँ भन्ने केही मान्छेहरूको उपस्थित भएको पाएको कारणले प्रहरीको पनि व्यवस्थापन गरेको छु तल मैले प्रहरी सुरक्षाको लागि। र अर्को चाहिँ हामीले तल इन्ट्रान्समा सबैजना भित्र आउनु माथि आउनुभन्दा अगाडि कुन डिपार्टमेन्टमा जाँदैछौँ र कसलाई भेट्न जाँदैछौँ लिखित रूपमा त्यहाँ लेख्नुहोस् भनेर लेख्न सुरुवात गरेका छौँ। यो तपाईँहरूले पनि सार्वजनिक गरिदिनु होला। र यो मन्त्रालयका फाइल अहिले कुन सचिवको टेबल, सहसचिवको टेबलमा, कुन उपसचिवको टेबलमा, कुन अधिकृतको टेबलमा र मन्त्रीको टेबलमा, सचिवको टेबलमा भन्ने कुरा बाहिर सूचना गयो भन्ने सूचना पाएको कारणले मैले चाहिँ तल आउने मान्छेको इन्ट्रान्समा नै नाम नम्बर भइदियो भने को मान्छे आएको थियो र ऊ कसलाई भेट्न गएको थियो, के कारणले भेट्न गएको थियो भन्ने थाहा पाइयोस् र त्यसलाई चाहिँ हामीले हाम्रो आफ्नो सूचीमा राखेर कारबाहीको लागि अगाडि बढाउन सकियोस् भनेर त्यो पनि सुरु गरिसकेको छु। अर्को तपाईँहरूबाट अलिअलि छुट्यो कि जस्तो लागेको टेलिमेडिसिन अहिले वीर हस्पिटलबाट सुरु भइराखेको छ। यसलाई हामीले व्यवस्थित गर्नको लागि चाहिँ छिट्टै त्यसको चाहिँ हामी अनुगमन गर्छौँ, त्यसलाई चाहिँ हामी अध्ययन गरेर यसलाई अलि व्यवस्थित र अलिकति लामो समय गर्न सकिन्छ है भनेर लागेका छौँ। पूर्व निर्णयहरू मैले भनिहालेँ, राम्रा निर्णयहरू छ भने मेरो सबै त्यसमा चाहिँ अझ अझ राम्रो बनाउनको लागि म कोसिस गर्छु। नराम्रो निर्णय छ भनेदेखि मैले मन्त्रालय छोड्न तयार छु, तर नराम्रो निर्णय मेरो तर्फबाट चाहिँ कन्टिन्युटी हुँदैन। अर्को तपाईँको यो 7 लाख लिने अङ्गभङ्ग अनि मृत्यु पछाडिको यस विषयमा मलाई लाग्छ केही दिन अगाडि सचिवज्यूले मलाई एउटा फाइल दिनुभएको थियो। एकजना को उपचारको लागि पनि हामीले खर्च गऱ्यौँ र उहाँको मृत्यु भयो। मृत्यु पश्चात पनि हामीले फेरि उहाँलाई चाहिँ 7 लाखै कति दिने भनेर उहाँले म कहाँ फाइलै देखाउन भएर यो नयाँ सुरुवात भइसकेको जस्तो लागेको छ। यसलाई हामी सुरुवात गर्छौँ र यसको अर्को एउटा पनि हामीले अर्को अब यो वर्ष त सकिन्न होला, अर्को वर्षबाट हामीले एउटा प्रयास चाहिँ के गरेका छौँ भने अहिले जुन 7 लाखलाई चाहिँ 10 लाख 12 लाख पुर्याउन सकिन्छ कि भनेर यसमा पनि काम अगाडि बढिसकेको छ। हामीले नीति तथा कार्यक्रम बुझाइसकेका छौँ। नीति तथा कार्यक्रममा यो कुराहरू म आइसके पछाडि हालिसकेको अवस्था छ। अर्को एउटा तपाईँहरूलाई अब हामीले सक्यो भने तपाईँहरूले नै अध्ययन गरिदिनु होला, कोसिस मलाई सहयोग गरिदिनु होला। हामीले चाहिँ विदेशमा मृत्यु भएको, विदेशमा अङ्गभङ्ग भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको लिस्ट त हामीले 7 दिन अगाडि नै सुरु गरिसकेका छौँ। त्यो हामीसँग धेरै आइ पनि सकेका छ र हामी तपाईँहरूलाई केही दिनमा डाटा पनि सार्वजनिक गर्छौँ। गोपनीयताको कारणले व्यक्तिको नामहरू हामी भन्दैनौँ, तर हजुरहरूलाई चाहिँ हामीले कुन देशमा कति कुन अवस्थामा छ भन्ने कुरामा हामीले अहिले एकदम राम्रो अवस्थामा हुनेहरूको डाटा मागिरहेका छैनौँ। कतिजना जेलमा हुनुहुन्छ, कतिजना मृत्युदण्डमा पर्खेर बस्नु भएको छ, कति शवहरू नेपाल आउन बाँकी छ, कति जेलमा के कारणले गइरहेका छ, कति उद्धारको पर्खाइमा बसेको छ, यी कुराहरूको डाटा हामीले मागिरहेका छौँ। र तपाईँहरूलाई केही समय पछाडि वैदेशिक रोजगार बोर्डबाट, विदेशको हकमा भन्दैछु, वैदेशिक रोजगार बोर्डबाट दैनिक अपडेटेड डाटा पाउने व्यवस्था पनि मैले मिलाउन लागेको हुनाले तपाईँहरूले सधैँ पाउने व्यवस्था हुन्छ। यो चाहिँ अब केही समय लाग्ला। अर्को आन्तरिक रोजगारीको विषय फेरि यहाँनिर जोड्न लागेँ मैले। यो जहिले पनि यो चाहिँ वैदेशिक रोजगारीको मात्रै कुरा हुने, तपाईँहरूले पनि बढी त्यही लेख्ने, हामी पनि बढी त्यसैमा चासो भएको जस्तो हुने। श्रम कार्यालय छ हाम्रो बानेश्वरमा, श्रम कार्यालयको अवस्था पनि त्यस्तै छ। त्यो भवनभित्र नै तपाईँको बिजोगको अवस्था, हाम्रो बस्ने ठाउँ, त्यो काम गर्ने एउटा मन्त्रालयको चाहिँ त्यो विभागै जस्तो छैन, किन हामीले चाहिँ वैदेशिक रोजगारलाई मात्रै बढी चासो दिएको है भनेर त्यो ठाउँलाई ठाउँसारी गर्ने विषय र कर्मचारीहरू आवश्यक परे थप्ने विषय र आन्तरिक रोजगारीलाई विशेष प्रायोरिटीमा जाने विषयमा चाहिँ मेरो यसमा गम्भीर ध्यान गएको छ। वैदेशिक रोजगारीमा जुन दिनसम्म बाध्यता छ हामीलाई त्यो दिनसम्म जानुपर्ने, बाध्यताले जानुपर्नेलाई हामी रोक्न सक्दैनौँ। तर जानुभन्दा अगाडि जुन अघि स्किलको कुराहरू गर्नुभएको छ, मैले सुरुमा म मन्त्री हुँदा नि भनेको कुरा हो, त्यसलाई तोडमोड गरिदिनु भयो तपाईँहरूले, तोडमोड आज चाहिँ नगरिदिनु होला। मैले सुन्ने यो अनस्किल म्यान पावर, जो मान्छे केही पनि स्किल नभइकन विदेश जानेलाई चाहिँ शून्यमा पुर्याउँ, यो हामी गर्न सक्छौँ। 12-13वटा मन्त्रालयमा हाम्रो चाहिँ तालिम दिनको लागि चाहिँ बजेट छ। यो बजेटलाई बरु सकिन्छ भने एकत्रित गरौँ, एकद्वार प्रणालीबाट गरौँ, देशैभरि चाहिँ तपाईँको चाहिँ हामी तालिम प्रदान गर्ने चाहिँ एउटा प्रयास गरौँ भनेर भनेका छौँ। अहिले त हाम्रो प्रतिष्ठानले पनि अब हाम्रो भैँसेपाटीमा पनि यसलाई एकदमै हामीले एक्टिभ बनाएर काम गराउने तयारीमा छौँ। यो तपाईँहरूले राम्रै सूचना समयमै पाउनुहुन्छ भन्ने मलाई लाग्छ। अब फ्री टिकट फ्री भिसाको विषयमा अब यो एकदमै ठुलो जटिल विषय हो। अब यो विषयमा अब म नलुकाइकन तपाईँहरूलाई भन्नुपर्दाखेरि अब यो विषयले मलाई कहाँ पुर्याउँछ भनेर म त्यति धेरै चिन्ता गर्दिनँ। यो विषयले मलाई जहाँसुकै पुर्याओस्, तर यो विषयमा तपाईँहरूलाई मेरो एउटा अनुरोध, मेरो एउटा टास्क हजुरहरूले समाजसँग बुझिदिनु पर्यो, नागरिकसँग बुझिदिनु पर्यो, हामी के गरौँ, कस्तो बनाऊँ यसलाई, मेनपावर व्यवसायीले भनेको जस्तो मात्रै बनाऊ। त्यो ब्याट्री सिद्धियो है, त्यो ठिक छ। व्यवसायी साथीहरूले भनेअनुसार नै त्यही ठिक हो भनेर त्यसमा जाउँ, अथवा तपाईँहरूले दिएको सल्लाहमा जाउँ, अथवा मेरो विवेक र मन्त्रालयको कर्मचारी साथीहरूको विवेकबाट जाउँ। त्योभन्दा नि मेरो चाहिँ एउटा अनुरोध, सार्वजनिक रूपमा किन नसोध्ने जनतालाई, एकचोटि नागरिकलाई सोधौँ न त यो विषयमा। आखिरी जाने त दुखी गरिब नागरिकहरू नै हो, बाध्यतावश विदेश जानुपर्ने, उहाँहरूलाई सोधिदिनुहोस् न एकचोटि। तपाईँहरूले एउटा पोल नै बनाइदिनुहोस् यस विषयमा कि सार्वजनिक रूपमा हामी कसरी चाहिँ यसलाई कुन अवस्थामा गयो भनेदेखि चाहिँ यो अलिकति व्यवस्थित होला, मेन पावरबाट अथवा चाहिँ संस्थाहरूबाट ठगी नहोला, यो विषयमा अध्ययन गरौँ। तर मेरो यो महत्त्वपूर्ण विषय हो, यसमा मैले आफ्नो तरिकाबाट तयारी छलफल त गरि नै रहेको छु। तपाईँहरूको सल्लाह सुझाव र सार्वजनिक रूपमा चाहिँ जनताको सल्लाह र सुझाव पाएँ भने अझ यसलाई निर्णय गर्नलाई सजिलो होला भन्ने मलाई लाग्छ। रिटर्नीहरूको विषयको प्रभावकारी भएको छैन कार्यक्रमहरू भन्नुभएको छ, यो मैले ब्रिफिङमा लिइसकेको छु, यसमा म ध्यान दिन्छु। र प्रधानमन्त्री रोजगार कार्यक्रमको विषय पनि यसलाई कन्टिन्युटी हुन्छ, अब यसलाई कसरी कन्टिन्युटी गर्ने भन्ने विषयमा हामी बहस गरिराखेका छौँ। यसलाई अब मैले केही दिन अगाडि रेडिसन होटलमा एउटा कार्यक्रम हुँदै गर्दाखेरि मैले चाहिँ कार्यकर्ता भर्तीको विषयलाई जोडेको थिएँ। त्यसमा चाहिँ कर्मचारीहरूले मलाई थुप्रै रिपको तपाईँको म्यासेजहरू पठाउनु भयो अनि गाली थुप्रै गर्नुभयो होइन, केही छैन, हामी त अब यो राजनीतिमा यसै भन्दा रहेछन्, गाली पनि ताली पनि दुवै लिनुपर्छ भनेर होइन। तर मलाई अहिले यहाँ म एउटा जिम्मेवार एउटा मन्त्रीको रूपमा यहाँ बस्दै गर्दाखेरि मैले के भनेको थिएँ र म आज तपाईँहरूलाई म के भन्न चाहन्छु भने त्यो कार्यक्रम आफैमा ठुलो लगानी गरेर गरिएको डिजाइन गरेको कार्यक्रमले प्रतिफल चाहिँ के दियो भन्ने मेरो विषय थियो। प्रतिफल हुँदैन कुनै पनि प्रोजेक्टबाट, कुनै पनि कार्यक्रमबाट प्रतिफल हुँदैन भने त्यो गर्नु हुँदैन भन्ने मेरो विषय हो। मेरो कर्मचारीप्रति कुनै इङ्गित थिएन। 2200 कर्मचारीहरू जो कर्मचारी अहिले कार्यरत हुनुहुन्छ उहाँहरूप्रति मेरो सम्मान छ र त्यो कार्यक्रमले जसलाई जे उद्देश्यले त्यो कार्यक्रम आएको थियो त्यो उद्देश्य प्राप्ति गरेको छैन भनेर प्रधानमन्त्री रोजगार कार्यक्रमकै साथीहरूले जसले त्यसलाई कार्यान्वयन गर्नलाई बसिरहनु भएको छ उहाँहरूले त्यहीँ भनिरहनु भएको थियो। त्यस कारणले मात्रै मैले चाहिँ त्यसो हो भने यसलाई चाहिँ यो राजनीतिक दलको कार्यकर्तालाई यो चाहिँ दुबो उखाल्ने चाहिँ दुबो उखाल्न त हजुर हामीले जानेकै छौँ नि।
आफ्नो गार्डन सफा गर्नले त हामीले जानेकै कुरा हो नि, त्यसमा यो पैसा खर्च नगरौँ भन्न खोजेको थिएँ। त्यसलाई अलिकति केही तालिममा, अलिकति त्यसले चाहिँ दूरगामी रूपमा चाहिँ त्यसमा आम्दानी सँगसँगै केही सिकेका कुराले उहाँको फ्युचरमा, उहाँको भविष्य निर्माणमा केही काम होस् भनेर मैले त्यो भनेको थिएँ। त्यस कारणले यसमा हामी ध्यान दिँदैछौँ। एकदमै उत्कृष्ट बनाउनलाई तपाईँहरूको पनि सल्लाह सुझाव चाहिन्छ, त्यो भयो भने हामी गर्न सक्छौँ। अर्को मैले कल सेन्टर एउटा वान स्टप सल्युसन भनेर मैले यो सुरुमै मैले यो मेरो ड्रिमी, यो मेरो व्यक्तिगत रूपमा होइन, यो पनि फेरि संसारभरि रहेका श्रमिकहरूले एक ठाउँमा आफ्नो सूचना राख्न पाउनु पर्यो र त्यहाँबाट कहाँ कहाँबाट गएर चाहिँ त्यसको समाधान हुने हो त्यो हुनु पर्यो भन्ने विषय भएको हुनाले कल सेन्टर अहिले मन्त्रालयबाट बोर्डमा सारिएको रहेछ। हामीलाई कल सेन्टर कहाँ छसम्म त्यो ठेगाना, त्यो लोकेसनसम्म हामीलाई चासो होइन, हामीलाई कल सेन्टरले कल सेन्टरको काम गरेको छ कि छैन, कल सेन्टर राख्नुको औचित्य के हो, त्यसको चाहिँ तपाईँको काम कर्तव्य अधिकार के हो भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो। कल सेन्टर मेरो चाहिँ पहिलो अहिलेको प्रयास हो, गर्न त हामी सँगसँगै गरिराखेका छौँ। पहिलो श्रम स्वीकृति, यसमा चाहिँ ठुलो आर्थिक यो हिनामिना आर्थिक चाहिँ तपाईँको चलखेल र ठगी भइरहेको हुनाले यसलाई चाहिँ मैले प्रायोरिटीमा अलिक बढिराखेको हो। तर कल सेन्टर सँगसँगै गएको हुनाले तपाईँहरूले यो गुनासो चाहिँ एक ठाउँमा मात्रै, मलाई र तपाईँहरूलाई कसैलाई मिडियाको घरमा हाउसमा कहीँ जान नपर्ने गरी एक ठाउँमा जाने गरी त्यो प्रयास हुँदैछ, त्यो हुन्छ, हामी गर्छौँ। त्यसमा अब फेरि अब यही यहाँले अघि भन्नुभएको जस्तो अब मैले अहिले काम गर्दै गर्दाखेरि म एक दिनको मन्त्री हो भन्ने सोचेर काम गरेको छु। त्यस कारणले मलाई हरेक दिन म राम्रो काम गर्न र म त्यो चाहिँ अलि दूरगामी काम गर्न कोसिस गर्छु। तर जुन दिनसम्म जुन म जति वर्ष जति महिना रहन्छु म त्यसमा आफूले प्रयास गरेका कामहरू भोलि आउने मन्त्रीहरूले पनि यो काम चाहिँ सही नै हो, त्यस कारणले गर्नुपर्छ भने हाम्रो कर्मचारीले भनिदिनु हुनेछ भन्ने मेरो अपेक्षा छ, मैले होइन। र तपाईँहरूले भनिदिनु हुनेछ कि फलानु मन्त्रीले गरेको यो चाहिँ निर्णय सही हो, तपाईँले यो निर्णय चाहिँ बदल्न पाउनुहुन्न भनेर तपाईँहरूले पनि भन्नुपर्छ। र मैले तपाईँहरूलाई चाहिँ यही आह्वान गरिराखेको छु, पूर्व मन्त्रीहरूले गरेका निर्णय तपाईँहरूलाई लाग्छ कि कुनै मैले चाहिँ यो चाहिँ खारेज गर्दा जनताको अहित हुनेछ भन्ने तपाईँहरूलाई लाग्छ भने हामी त्यसलाई कन्टिन्युटी दिउँ, त्यो सल्लाह तपाईँहरूले पनि दिन मिल्छ। अर्को यो अरूको सिम कार्ड प्रयोग, यो अब अहिले कोरियाको सिम कार्डको विषयमा अस्ति आएको थियो, यो पनि हाम्रो कार्यदलमा परेको हुनाले यो त्यस्तै त्यस्तै कुरा हो। अरूको सिम कार्ड युज गर्दै गर्दाखेरि हुने दुर्घटनाहरू, यसमा यो जनचेतनाको कुरा हो, यसलाई पनि हामी जनचेतना बढाउने। र यो अभिमुखीकरण तालिममा चाहिँ मैले अभिमुखीकरण तालिम 700 र 2800मा जाँदै गर्दा हाम्रो सचिवज्यू र मन्त्रीज्यूले मैले उद्योग समितिमा बोलाउँदाखेरि उहाँहरूले के भन्नुभयो भने यो चाहिँ खास अभिमुखीकरण तालिम दिने होइन, 400 चाहिँ यो एजेन्सीलाई बुझाउने, 300 उहाँहरूले लिने अनि एउटा सर्टिफिकेट दिएर पठाउने, उहाँहरूलाई थाहा रहेछ। अनि त्यसको लागि थाहा रहेछ त अनि त्यसलाई 2800 बनाएपछि त झन् 700मा 400 र 300 बाँड्ने, 2800मा त 2800 बाँड्ने हुन्थ्यो होला, अनि त्यो त गलत भयो नि त। त्यस कारणले मन्त्रालय हो नि त, नियमन गर्नु पर्यो, अनुगमन गर्नु पर्यो नि त। त्यो नै हामीले गर्न नसकिकन पैसा बढाउनेतिर हामी किन लागेको भन्ने मात्रै मेरो जिज्ञासा भए भएर यो चाहिँ हामीले अभिमुखीकरण तालिम दिँदाखेरि त्यो पनि त भन्नु पर्थ्यो नि, तपाईँको सिम कार्डहरूको लिन हुँदैन, तपाईँको भाषा छैन भने जान हुँदैन। अनि अभिमुखीकरण तालिम दिएछ भने त के सिकाउनलाई अभिमुखीकरण तालिम दिएको त? तपाईँको प्लेन चढ्दाखेरि प्लेनमा चाहिँ टोइलेट यस्तो हुन्छ, त्यहाँ चाहिँ भित्रबाट चुकुल लाएन भनेदेखि चाहिँ बाहिरबाट खुल्छ, यो पनि त दिनुपर्थ्यो होला अभिमुखीकरण तालिममा। यो केही पनि नभएको कारणले यसमा अलिक बढी चासो हो। यो चाहिँ पैसा बढाउने भन्दा भन्दै पनि यसका पैसा बढाउनुपर्छ कि घटाउनुपर्छ कि त्यही ठिक छ कि, त्यो सँगसँगै यसले गर्नुपर्ने काम चाहिँ टिओआर चाहिँ के हो भन्ने कुरा नि हामी त्यसमा छलफल गर्नुपर्छ र गर्दैछौँ। कर्मचारीलाई कारवाही गर्ने ताकत राख्नुहुन्छ, क्षमता राख्नुहुन्छ भनेर सोध्नु भएको छ। मजासँग राख्छु, तपाईँहरूले साथ दिनुपर्छ, मजासँग राख्छु। त्यस कारणले चाहिँ यो पनि यही हो। त्यस कारणले मैले तपाईँहरूलाई भनि नै सकेँ, इजरायलको कुनै पनि आधिकारिक सम्झौता गभर्मेन्टलाई नै थाहा छैन, इजरायल सरकारलाई नै थाहा छैन भने यो कुनै यसमा कुनै सत्यता छैन। त्यस कारणले अब यी भएका सहीहरू, यी आएका बजारमा आएका समाचारमा आएका विषयहरू कसले सही गर्नुभएको छ, कसले के के गर्नुभएको छ, मलाई केही दिन छानबिन गर्न दिनुहोला। म त्यसमा अगाडि बढिसकेको हुनाले यसको सत्य तथ्य सबै बाहिर आउँछ। अहिले इजरायलसँग गरेका कुनै पनि सम्झौता हामीले केयर गिभर र लर्न एन्ड अर्नभन्दा बाहेक अरू कुनै छैन।
भनेपछि विभागले गरेको होइन, विभागले गरेको नै नै तपाईँले कुरा होइन।
मैले यहाँलाई बुझाइसकेँ, कृपया मैले बुझाइसकेँ यहाँलाई, मैले बुझाइसकेँ। विभागले गरेको कुरा के हो भनेर तपाईँले फेरि प्रश्न नगर्नु होला। मैले भनिसकेँ इजरायलसँग कुनै पनि आधिकारिक सम्झौता भएको छैन। त्यस कारणले हामीले हाम्रो मन्त्रालयबाट, विभागबाट, कहीँबाट भएका कमी कमजोरी अध्ययन गर्दैछौँ। त्यो अध्ययन पश्चात त्यसको जवाब दिन्छौँ हामी। अब अर्को तपाईँको यो हामीले एउटा विज्ञहरूको कुरा यहाँले सुरुमा राख्नु भएको छ, त्यसमा काम पनि भइराखेको छ। डाक्टर गणेश गुरुङजीले हाम्रो चाहिँ माइग्रेसन पोलिसीमा काम गरिरहेको कुरा मैले जानकारीमा पाएको छु। उहाँहरूसँग बसेर हेर्छु र बसेर हेरिसके पछाडि र त्यहाँ अरू पनि तपाईँहरूको सल्लाह सुझावहरू तपाईँहरूबाट, तपाईँहरूले पनि धेरै अध्ययनहरू गरिराख्नु भएको छ लामो समयदेखि, तपाईँहरूसँग पनि भएको सल्लाह सुझावहरू लिएर हामी त्यसमा काम गरि नै हाल्छौँ। र विज्ञ साथीहरू हुनुहुन्छ भने आइदिनु होला, हामीलाई चिनाइदिनु होला, ल्याइदिनु होला, हामी उहाँहरूसँग मिलेर नै काम गर्न चाहन्छौँ। मेन पावरको ठगीको कुरा गर्नुभएको छ। अब यो मेरो दुईटा, मेरो यस विषयमा मेरो आफ्नो धारणा यहाँहरूलाई मैले पहिला पनि भने जस्तो लाग्छ। म के स्पष्ट छु भने नेपाल सरकारले लाइसेन्स दिएर कुनै पनि व्यवसाय गर भनेर भन्छ भने त्यो व्यवसायको नियमन गर्ने काम पनि नेपाल सरकारको हो। त्यस कारणले नेपाल सरकारले लाइसेन्स दिँदै गर्दाखेरि के गर भनेर दिएको छ त्यो भित्र बसेर गर्नुपर्छ। त्योभन्दा दायाँ बायाँ गरेकोमा मसँग शून्य सहनशीलता हुन्छ। यतिमा सबै कुरा बुझिदिनु होला। असम्बन्धित कर्मचारीहरू लगायतको कुराहरू मन्त्रालयमा, विभागमा लगायत मेन पावरमा यो एजेन्टको कुराहरू यहाँले राख्नु भएको छ। जे कुरा नेपाल सरकारले गरेर यो चाहिँ गलत हो अथवा यो चाहिँ खारेज हो भनेर भनिसकेको छ भने त्यसलाई चाहिँ कारबाहीमा जाने हो। नियमनमा हामी अनुगमन गर्छौँ, हामी नियमन गर्ने त्यो प्रयास हामी गर्छौँ। हामी मन्त्रालयदेखि विभाग, हाम्रा विभागहरूदेखि, हाम्रा चाहिँ बोर्डदेखि तपाईँको चाहिँ मेन पावरहरूमा समेत सम्बन्धित व्यक्तिहरूभन्दा बाहेक व्यक्तिहरू त्यहाँ जान हुन्न हुँदैन भन्ने विषयलाई त्यो अध्ययन गर्छौँ। र कारबाहीको लागि यहाँहरूलाई मैले भने समग्रमा एक शब्दमा यहाँले के बुझिदिनु होला भने समग्रमा कुनै पनि ठाउँमा श्रम मन्त्रालय अन्तर्गतका हाम्रा यो मन्त्रालय बाहेक पनि अरू 7वटा विभिन्न चाहिँ हाम्रा विभागहरू, डिपार्टमेन्टहरू छ, कुनै पनि ठाउँमा हुने भ्रष्टाचार र योसँग सम्बन्धित हुने मेन पावर होला, अन्य कुनै कन्सल्टेन्सीले ठगेको ठगी होला, व्यक्तिले ठगेको ठगी होला, त्यो विषयमा हामीसँग सम्बन्धित हामीले गर्न सक्ने कारबाहीमा हामी गर्छौँ। हामीले नसक्ने ठाउँमा हामीले जसलाई लेखी पठाउनु पर्ने हो हामी लेखी पठाउँछौँ। र यहाँहरूले टाइमलाइनको कुरा पनि गर्नुभएको छ धेरै ठाउँमा। हामीले हरेक काम टाइमलाइनमा हामीले गरिरहेका छौँ, भनिरहेका छौँ। तपाईँहरूले केही समयमा हामी हरेक काम टाइमलाइनमा नै देख्नुहुन्छ। टाइममा काम भएन भनेदेखि किन काम भएन त्यसको चाहिँ पब्लिकले, जनताले थपाउने गरी हामी भन्छौँ। नहुनुको कारण कहिलेकाहीँ प्राविधिक कारण पनि हुनसक्छ, व्यक्तिको मात्रै कारण नहुन सक्छ, प्रविधिहरू युज गरेको ठाउँमा त्यस्तो भयो भने जनताले बुझ्ने गरी गर्छौँ। र अर्को तपाईँहरूले यो चाहिँ 6-6 महिनामा मन्त्रीलाई चाहिँ अब सुझाव दिने, स्वागत गर्ने यो कार्यक्रम हो। मेरो पनि खास अब तपाईँहरूसँग बस्दै नबसे पनि हुन्थ्यो, तपाईँहरूले त्यो भन्नुहुन्छ भन्ने त त्यो त अब पूर्वनिर्धारित प्रश्न नै हो। किनभने 6-6 महिनामा फेरिन हामीलाई पनि रहर छैन, मलाई पनि पटक्कै रहर छैन। र मैले कर्मचारीहरू नै यहाँ त 6-6 महिनामा फेरिँदो रहेछ, हामी त फेरियौँ फेरियौँ, कर्मचारी चाहिँ 2 वर्षसम्म काम गर्दै हुन्थ्यो भन्ने चाहना हो मेरो चाहिँ। किनभने अब राजनीतिक दल त यो देशको संविधानले हेर्नुभयो भने त्यति सजिलोसँग दुई तिहाई ल्याउन सक्ने नबनाएर अब केही यो संविधान बनाउँदैमा तपाईँ हामीले झकझकाउन सकेनौँ जस्तो लाग्छ। संविधान बनाउँदैमा केही त्रुटि भएको हो कि, किनभने अब यो कोलिसन गभर्मेन्ट गर्दाखेरि यस्तै यस्तै हुँदो रहेछ। अब यो राजनीतिमा प्रवेश गरिसकेपछि हामी पनि बुझ्दैछौँ। तर मेरो अनुरोध चाहिँ कर्मचारीहरूलाई अलि लामो समय काम गराउन सकियो भने राम्रा कामहरू जुन मन्त्रीले निर्णय गरे पनि त्यो कन्टिन्युटी भइदियो भने र गलत कामहरूलाई चाहिँ हामीले त्यसलाई पुनर्मूल्याङ्कन गर्न सकियो भने केही फरक पर्दैन मन्त्रीहरू फेरिएर भन्ने लाग्छ। तर त्यसो भन्दा भन्दै पनि अवश्य पनि हामी कमसेकम 5 वर्ष एउटै सरकार चलिदियो भने हरेक कुराहरूमा हामीले आफ्ना मूल्याङ्कन, तपाईँ कमी कमजोरी, त्यसपछि दोस्रो पटक ती मन्त्रीलाई दोहोऱ्याउने कि नदोहोऱ्याउने त्यो मन्त्रीको पनि मूल्याङ्कन गर्न पाइन्थ्यो। त्यस कारणले मन्त्रीकै पनि मूल्याङ्कन गर्न पाइएन। अनि सबै मन्त्रीले मैले त कामै गर्न पाइनँ भनेर आफ्नो मूल्याङ्कन नभएको कारणले गर्छ कि गर्छ कि भन्दा भन्दै अब पटकौँ पटक मन्त्री हुने, तर टाइम नभएको कारणले मूल्याङ्कनै हुन नसकेको अवस्था छ। त्यस कारणले अब म पनि यसमा खुसी छैन, पटक पटक तपाईँहरूले मलाई स्वागत गरिदियोस् भन्ने मेरो इच्छा पनि छैन। त्यस कारणले भोलिका दिनमा त्यो नहुनका लागि हाम्रो अब राजनीतिक संयन्त्रलाई सुधार्नका लागि पनि तपाईँहरूले सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु। अर्को यो तपाईँहरूले स्वास्थ्य चेकअपको कुरा गर्नुभएको छ। यो मैले हाम्रो यहाँ मन्त्रालयको टिमसँग बसी पनि सकेको छु। सबै स्वास्थ्य जाँच गर्ने संस्थाहरूको विषयमा मेरो चाहिँ अब यसमा ध्यान आकर्षण भइसकेको छ। अर्को तपाईँको न्याय कति समयमा दिनुहुन्छ भन्ने प्रश्न छ। मेरो पनि चाहना 6 महिनाभित्रमा, अहिले पनि साथीहरूले भन्नुभएको छ 6 महिनाभित्रमा यो एकदम अधिकतम अझ जति सक्यो छिटो, किनभने यसै पनि अन्यायमा परिरहेको हुन्छ भने उहाँहरूलाई चाहिँ तपाईँको जति हामीले समय लगायौँ त्यति नै झन् उहाँलाई अन्याय हुने भएको हुनाले जति सक्यो छिटो गर्नुपर्छ भन्ने लाग्छ। सामाजिक सञ्जालको अडिट गर्ने सल्लाह दिनुभएको छ, राम्रो हो। अब ठग्नेका लागि सार्वजनिक गर्नु पर्यो भन्ने विषयमा अवश्य यो तपाईँहरूले बिस्तारै, अब यो तपाईँहरूले वेबसाइटको कुरा पनि अघि गर्नुभएको छ, हामी केही दिनमा नै वेबसाइटलाई एकदमै अपडेट गर्छौँ। सबै हाम्रो मन्त्रालयसँग अन्तर्गत सबै वेबसाइटहरूलाई हामी अपडेट गर्छौँ। त्यसमा छुटपुट केही भयो भने हामीसँग हाम्रो संयन्त्र छ, सचिवालय छ, कृपया यसलाई प्रेस मिट कुरेर बस्नु पर्दैन। तपाईँहरूले हामीलाई कुनै न कुनै संयन्त्रबाट हामीलाई भनिदिनुहोस्, सूचना दिइहालिदिनुहोस्। हामी सूचना पाउने बित्तिकै त्यसलाई हामी केही कहिलेकाहीँ अब कार्यव्यस्तताले छुट्न सक्छन्, हामी त्यसलाई सुधार्छौँ। अब मैले अघि पनि भने यो सूचना र जनचेतना एउटा महत्त्वपूर्ण कुरा छ, यसमा तपाईँहरूको सहयोग चाहिन्छ। मैले हेर्न चाहिँ बाँकी छ, श्रम मन्त्रालय अन्तर्गत राम्रै बजेट छ भन्ने सुनेको छु। यो सूचना प्रवाह गर्नको लागि, जनचेतनाको लागि, यसको लागि चाहिँ मेरो एउटा प्रयास म गर्न चाहन्छु। देशैभरिको सामुदायिक रेडियोहरू विशेष गरी र जिल्ला जिल्ला, गाउँ बस्ती, वडा वडामा कसरी सूचना पुर्याउन सकिन्छ भनेर त्यो विषयमा एउटा अध्ययन सुरु गरेको छु। त्यो भइसके पछाडि जनचेतना बढाउन सकियो भने कमसेकम हाम्रो अहिलेको ठगीलाई 10%, 20%, 30% गरेर घटाउँदै जान सकियो भने, 2 वर्षको एउटा योजना बनाएर गर्न सकियो भने 2 वर्ष पुग्दाखेरि ठगीलाई हामीले न्यून रूपमा पुर्याउन सकिएला भनेर जनचेतना एकदमै महत्त्वपूर्ण छ। एकदमै महत्त्वपूर्ण चाहिँ हामी चाहिँ यस्तो यस्तो तरिकाबाट ठगी हुन्छ है भनेर हामीले भन्न सकियो भने केही न केही कमी होला भन्ने मलाई लाग्छ। आन्तरिक रोजगारीको विषय छ। अब यो अहिले पूर्व मन्त्रीज्यूहरूले, पूर्व साथीहरूले चाहिँ आन्तरिक रोजगारी दशकको चाहिँ एउटा छलफल अगाडि बढाइसकेको अवस्था छ। यसमा मेरो अत्यन्तै गम्भीर ध्यान गएको छ। यसलाई मैले जतिसक्दो छिटो यसलाई अत्यन्तै राम्रो तरिकाबाट र यसलाई चाहिँ घोषणामा मात्रै सीमित नराख्ने गरी यसलाई चाहिँ टाइमलाइनै दिएर यसलाई गर्ने गरी चाहिँ यसलाई पहल गर्ने प्रयास गरेको छु। अब अघि हजुरले यो फेरि आदेश निर्देशको कुरा गर्दै गर्दा, निर्देशनको कुरा गर्दै गर्दा हामीले श्रम स्वीकृति 1 घन्टामा दिनुपर्छ भनेर म नियुक्ति भएको भोलिपल्टबाट मैले 24 गतेबाट निरन्तर रूपमा मैले आइटीको साथीहरूलाई काम गर्न लगाइरहेको छु र एउटा हामीले चाहिँ अध्ययन पश्चात हामी गर्न सक्छौँ भन्ने एउटा लेभलमा पुगिसके पछाडि स्टेक होल्डरहरूलाई बोलाएर गएको 2 दिन अगाडि हामीले उहाँहरूसँग तपाईँहरूले यो काम चाहिँ यसरी गरिदिनुहोस् भन्ने सल्लाह दिएका छौँ। र तपाईँहरूलाई जानकारीको लागि हामीले हिजो बिहानबाट बिहान 8 बजीदेखि बेलुका 7 बजीसम्म श्रम कार्यालय खोलेका छौँ। अब केही समय 24 घन्टा पनि खोल्नु पर्न सक्छ, जुन अहिलेको लोडलाई कम गर्नको लागि। र लोडलाई कम गरिसकेपछि अहिले मलाई सूचना आएअनुसार दिनको 1500को एभरेजमा श्रम स्वीकृति छ, नयाँ र तपाईँको यो रिइन्ट्री दुइटैलाई जोड्दाखेरि। त्यस कारणले यसलाई चाहिँ यो रिइन्ट्री श्रम स्वीकृति अलिक सहजीकरण गर्नुपर्छ। यो चाहिँ रिइन्ट्री त्यस्तो धेरै हामीले डकुमेन्टेसनमा अल्मलिनु पर्दैन भन्ने पनि लाग्छ। त्यसमा मैले केही गाइड गर्ने तयारी गरिरहेको छु र मलाई लाग्छ मेरो प्रयास चाहिँ अब आउने शुक्रबार हो, 1 घन्टा आउने शुक्रबारबाट सबैजनाले जो जहाँ छ त्यहीँबाट कोही पनि कुनै पनि विभागमा मन्त्रालयमा कहीँ जानु नपर्ने र उहाँहरूले आफ्नै ठाउँबाट 1 घन्टामा आफ्नै मोबाइलबाट आफ्नै कम्प्युटरबाट लिन सक्ने बनाउने भन्ने हो। तर यसमा टेक्निकल साथीहरूले अस्ति आएर एकदमै धेरै यो एकदमै पुरानो भयो, एकदमै लोड छ, यसमा सकिन्न, यो त्यो उहाँहरूले एकदमै भनिराख्नु भएको छ। तर उहाँहरूले भन्नुभन्दा 10 दिन नै अगाडि हामीले धेरै अध्ययन गरिसकेका छौँ। उहाँहरूले भनेको कुरा अब टेक्निकल पक्षबाट हेर्दा उहाँहरू प्रोफेसनल हो, उहाँहरूले भनेको कुरा राम्रो राख्नुपर्छ, पुरानो भयो अनि अब एकदम 4K ल्याउनुपर्छ भने जस्तै नयाँ नयाँ प्रविधि ल्याउनुपर्छ भन्ने विषयमा मेरो गुनासो रहेन। तर मलाई केही जानकारी भएअनुसार हामी त्यति धेरै अहिले नै इन्भेस्टमेन्ट नगरिकन पनि केही सहजीकरण गर्न सक्छौँ। 2-6 महिना 8 महिना गर्दै जाँदै गर्दा अनि त्यो बिचमा चाहिँ सफ्टवेयरलाई अपडेट गर्ने, नयाँ सफ्टवेयर बनाउने, हार्डवेयरहरू किन्ने, किन हाम्रो चाहिँ यो प्रक्रिया एकदमै झन्झटिलो लामो छ। त्यस कारणले त्यसमा जान लाग्दाखेरि फेरि अर्को 6 महिना अहिलेकै अवस्था रहिरहन्छ। र तपाईँहरूले यो टाइम लाग्ने कुरा मात्रै भन्नु भएन, यहाँ ठुलो चाहिँ भ्रष्टाचार छ, ठुलो तपाईँको यति ठुलो भ्रष्टाचार छ, यति ठुलो ठगी छ, तपाईँको जुन ठगीलाई घटाउनको लागि पनि हामीले श्रम स्वीकृतिलाई चाहिँ ठाउँमा ल्याउनुपर्छ। यसमा चाहिँ कति हाम्रा कर्मचारीहरू आबद्ध होलान्, त्यसलाई त मैले भित्रबाट कारवाही गर्ने प्रयास गरौँला, तर त्योभन्दा बाहिर हामीले थाहै नपाइकन गरिएका ठगी र अघि नै तपाईँहरूले दिएको मोटरसाइकलमा जाँदै गर्दा पछाडि पछाडि लागेर सोध्ने यो अवस्थाले गर्दाखेरि पनि हामीले श्रम स्वीकृतिलाई अलिकति फरक तरिकाले लानलाई कोसिस गरेका छौँ। यो गर्ने यो चाहिँ निर्देशनमा मात्रै सीमित हुँदैन। हिजो एउटा समाचार प्रकाशित गर्नुभयो, तर श्रम मन्त्रालयको कोसँग त्यो चाहिँ समाचार त्यसको सत्यतामाथि कसलाई प्रश्न सोध्नुभयो? श्रम मन्त्रालयको प्रवक्तासँग सोध्नुभयो, श्रम मन्त्रालयको सहप्रवक्तासँग सोध्नुभयो, श्रम मन्त्रालयका हाम्रा मन्त्रीज्यूको चाहिँ सचिवालयका साथीहरूसँग सोध्नुभयो? मलाई थाहा छैन, तपाईँहरूले सोध्नु भएको थियो भने अहिले नै भनिदिनु भए पनि हुन्छ। तपाईँहरूले मजासँग हिजो थुप्रै मेन स्ट्रिम मिडियाले हिजोदेखि आजसम्म समाचारहरू प्रकाशित गर्नुभयो, जुन समाचार देखेर म आफै अचम्मित भएँ।
म हिजो एउटा कार्यक्रम गरिरहेको थिएँ, प्रवासमा भएका हाम्रा श्रम सहचारीहरूसँग हिजो हामी अनलाइनमा जुममा एउटा कार्यक्रम गरिरहेका थियौँ। त्यही बेला एउटा समाचार 5 बजेर करिब 57 मिनट जस्तो लाग्छ एउटा समाचार प्रकाशित भयो, जति बेला म कार्यक्रममै थिएँ। भने त्यो समाचार हेर्दाखेरि मैले जुन मुडमा जुन चाहिँ तपाईँको तयारी साथ म चाहिँ श्रम सहचारीहरूसँग काम गर्नको लागि छलफल गर्न बसेको थिएँ, त्यसले मलाई केही कमजोर बनायो कि जुन कुराको कार्यदल बनाएर मैले छलफल मैले त्यसको स्टडीको लागि अगाडि बढाइसकेको छु, त्यो कुरा चाहिँ मेन स्ट्रिम मिडियाबाट आउँछ अनि हाम्रो श्रम मन्त्रालयसँग सोधिँदैन अनि त्यसलाई रिकन्फर्म गरिँदैन, स्रोत गोप्य हो भनिदिनुहुन्छ, स्रोत हामी भन्दैनौँ भनिदिनुहुन्छ। तपाईँहरूले सूचना राम्रो दिनुभयो भने नै जनताले राम्रा कुरा सुन्ने होला। तपाईँहरूले गलत सूचना दिनुभयो भने मेरो प्रयासले मात्रै नागरिकका राम्रो सूचना जान सक्दैन। त्यस कारणले मैले पत्रकार मित्रहरूलाई म पहिला पनि भनिरहेको छु, म आज पनि तपाईँहरूलाई भन्छु, कृपया हाम्रो हेडिङ चाहिँ सकारात्मक तरिकाबाट हेडिङ बनाउन कोसिस गरौँ न। नबिके नै नबिकोस् न केही वर्ष केही महिना हाम्रा समाचार नबिकोस्, नहेरुन् जनताले, तर तपाईँको मिडियालाई यसरी नागरिकले बुझुन् कि यो मिडियामा आउने कुरा चाहिँ सत्य हुन्छ, त्यस कारणले अब हामी यो मिडिया हेर्नुपर्छ भनेर त्यो वातावरण तपाईँहरूले बनाइदिनुहोस्। यदि तपाईँहरूकै भाषा सापट लिनु पर्दाखेरि सबैभन्दा धेरै चासो राखिने मन्त्रालय हो। यो मन्त्रालयमा बजेट नहोला, यो मन्त्रालयले ठुला ठुला चाहिँ विशाल चाहिँ तपाईँको डिसिजनहरू गर्न नसक्ला, तर ती नागरिकहरू जसले चाहिँ दुई छाक खान र एक सरो लाउनलाई आज पनि लडिरहेका छन्, तपाईँ हामी सहरमा बस्ने, तपाईँ हामी त प्रिमियम क्लासको नागरिकहरू हो, तपाईँ हामीले त एकदमै सेवा सुविधा भोगिरहेका नागरिकहरू हो, तपाईँ हामीभन्दा धेरै दुखी, धेरै गरिब, धेरै तपाईँको अशक्त नागरिकहरू हाम्रो समाजमा छ। तर ती नागरिकहरूलाई हामीले दिने समाचार चाहिँ हामी अध्ययन बिना नै दिन्छौँ, हामी बिना सूचना, बिना तपाईँ जानकारी त्यसलाई चाहिँ रिकन्फर्मेसन केही नगरी दिन्छौँ अनि त्यो दिएपछि त भ्रम त गयो नि त। त्यस कारणले त्यसलाई चिर्ने काम श्रम मन्त्रालयको मात्रै हो र तपाईँहरू यति धेरै साथीहरू यसकै लागि काम गरिराख्नु भएको छ, तपाईँहरू होइन र। त्यस कारणले मैले तपाईँहरूलाई बुँदागत रूपमा भन्नुपर्दाखेरि तपाईँहरूको हिजोदेखिको समाचार लगायत मैले यो बिचमा म मन्त्रालय आइसके पछाडि धेरै लामो नगरिकन दक्षिण कोरियाको E7 भनेर जुन तपाईँहरूले हिजोदेखि समाचार लेखिरहनु भएको छ, यो बिल्कुलै भ्रम र यो मन्त्रालयसँग कुनै पनि सम्बन्ध नभएको र मन्त्रालयले बनाएका कार्यविधिहरूलाई हामीले कार्यदल बनाएर यसलाई पुनर्मूल्याङ्कन, छलफल र यो प्रधानमन्त्रीज्यूले नै तपाईँको यो 2080 पुस 24 गते नै जस्तो लाग्छ उहाँले पनि एउटा निर्देशन दिइसकेको बुँदामा पनि पर्छ। त्यस कारणले यहाँ कोरियासँग कुनै एमओयु भएको छैन। कोरियाको लागि भनेर बनाइएको कार्यविधि मैले स्थगित केही पनि नगर्नु, मैले कार्यदल बनिसकेको छ मन्त्रालयमा, त्यस कारणले कार्यदलले एउटा रिपोर्ट नबुझाएसम्म यस विषयमा चाहिँ केही पनि अगाडि नबढाउनु भनेर भनिसकेको विषय भएको हुनाले कोरियासँग कुनै एमओयु भएको छैन, कुनै सम्झौता भएको छैन। र तपाईँले हिजोदेखि एउटा डिमान्ड पनि बजारमा आएको मैले भेटेको छु, जुन डिमान्डमा काम गर्न जाने ठाउँ चाहिँ कहाँ भनेर लेख्दाखेरि कोरिया भनेर लेखेको छ। हामी समाचार लेख्ने बेलामा यति त विचार गरौँ न, कोरियामा काम गर्न जाने हो र कोरियाको त कुनै कम्पनीमा जाने होला, कोरियाको कुनै एरियामा जाने होला, अनि त्यो त्यतिसम्म त हामीले हेर्न सक्छौँ नि। त्यस कारणले त्यसमा कुनै सत्यता छैन। E7 भिसाको विषयमा कुनै पनि बहस चलेको छैन र यसले E9 visa भनेर जुन EPS छ, EPSलाई कुनै पनि असर गर्दैन र यो E7 भिसाको विषयमा बजारमा आएको हल्ला निराधार हो। यसमा मन्त्रालयको कुनै पनि संलग्नता छैन। यसमा जनतालाई बुझाइदिनको लागि, नागरिकहरूलाई बुझाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। आजै पनि मलाई थुप्रै म्यासेजहरू आएर तपाईँको चाहिँ मेनपावर व्यवसायीहरूले 17 लाख 20 लाख लिन थाल्नुभयो भन्ने विषयसम्म आएको छ। बरु तपाईँहरूले पनि अध्ययन गरेर यस्तो कुराहरू भयो भने लिएर आउनुहोस्, हामी कारवाहीको लागि अगाडि बढाउँछौँ। त्यसै गरी जापानको कुरा छ, जापानको पनि केही पनि निर्णय भएको छैन। जापानमा पनि हामीले कार्यविधिहरू हेर्दैछौँ, त्यसको लागि पनि जापानको विषय पनि कुनै पनि मेन पावर B2B भनेर यहाँ लेखिने गरिएको छ। कुनै मेन पावर व्यवसायसँग कुनै मेन पावरलाई यदि हामीले सेलेक्सन गरिएको भए पनि त्यो सेलेक्सन प्रक्रिया चाहिँ सही थियो कि थिएन भनेर अध्ययन गर्न कार्यदल बनिसकेको हुनाले यो पनि कुनै पनि यसमा पनि यो सत्यता छैन। त्यसै गरी यो अर्धदक्ष र दक्ष कामदारलाई भाषा पढाउने भन्ने विषयमा जुन बहस बजारमा आएको थियो, यो पनि हाम्रो कार्यदलले अध्ययनमा पर्ने भएको हुनाले यसको पनि कुनै सत्यता छैन। कर्मचारीको कारबाही मैले भनि नै सकेँ यहाँहरूलाई। अब घोषणामा घोषणा सीमित हुन्न, मैले यहाँलाई भनि नै हालेँ। अर्को सम्झौताहरू रिभ्यूको विषय अत्यन्तै महत्त्वपूर्ण जटिल छ। हिजो हामीले यो श्रम सहचारीहरूसँग कुरा गरिसकेका छौँ। यसमा हामी यो प्रायोरिटीमा परि नै सकेका छ। यो हुन्छ, हामी छिटो गर्छौँ, फास्ट ट्र्याकमा गर्छौँ, एकदमै छिटो गर्छौँ। अब यो चाहिँ तत्त देशको पनि विषय भएको हुनाले, कूटनीतिक सम्बन्ध परराष्ट्र मन्त्रालयसँग पनि यसको रिलेसन भएको हुनाले मेरो मात्रै स्पिडले काम नगर्न सक्छ, तर तपाईँहरूले घचघचाइदिनु भयो भनेदेखि चाहिँ समाचार चाहिँ अरूले पनि हेर्नुहुन्छ। त्यस कारणले चाहिँ अनि अरूले हेरेर मलाई तिमीले काम गरेनौ क्या भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो, अरूले भन्नुभयो भने हो मैले काम नगरे, किनभने तपाईँले गर्नुपर्ने काम पहिला नगरिदिएर मैले नगरे भन्न पाउँछु। त्यो तपाईँहरूले पनि घचघचाइदिन अनुरोध गर्न चाहन्छु। फेरि पनि भने राम्रा कार्यक्रमहरूमा कन्टिन्युटी हुन्छ मेरो, नराम्रा कार्यक्रमहरूमा त्यसमा निर्मम भएर निर्णय गरिन्छ। सामाजिक सुरक्षामा हामीले करारको कर्मचारीहरू 40,000 जतिको लागि चाहिँ आबद्धता गराउने विषयमा बहस चलिसकेको छ र यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो यसलाई कार्यान्वयनमा लानुपर्छ भन्ने छ। त्योभन्दा बाहेक स्कुलहरूमा, हरेक स्कुलहरूमा 3जना, सरकारी स्कुलहरूमा एकजना लेखापाल, एकजना यो एकदमै सानो बच्चाहरूलाई पढाउने शिक्षक शिक्षिका र अर्को चाहिँ एकजना कार्यालय यो स्कुलको सहयोगी, यो 3जना चाहिँ सरकारको तलब खाइरहेको तर उहाँहरूलाई करार पनि नभनेको, पर्मानेन्ट पनि नभनेको भनेर यो अर्को विषय पनि एउटा आएको छ। यो पनि हामी अध्ययन गर्दैछौँ। त्यसलाई सकेसम्म सबैजना सामाजिक सुरक्षा कोषमा जानुपर्छ भन्ने विषय हो। र यहाँले सिंहदरबारभित्रैको कर्मचारीहरू सामाजिक सुरक्षामा नगएको विषय पनि उठाउनुभयो। मैले त संसद सचिवालयलाई सांसदहरू पनि त जानु पर्ला यो सामाजिक सुरक्षा कोषमा भनेर नि सोधेको थिएँ। त्यहाँ चाहिँ एउटा हाम्रो कार्यविधिमा कर्मचारी भनेको रहेछ, सांसदहरू चाहिँ कर्मचारीमा नपर्ने भएको कारणले भन्नुभयो उहाँले। तर यो चाहिँ यो सामाजिक सुरक्षा कोष भनेको चाहिँ पेन्सन पनि छ नि त त्यहाँ। त्यस कारणले हामी जो कोही मान्छे घरमा बसेको गृहिणी दिदीबहिनीहरू पनि जानु सक्छ यसमा र जानुपर्छ। त्यस कारणले यो विषयमा हामी बहस चलाउनुपर्छ, यसमा हामी काम गरौँला तपाईँ हामी सबैजना मिलेर।
यसमा स्किम कटौतीको कुरा चलिरहेको छ।
अनि स्किम कटौती भन्नुभएको छ। अब यो चाहिँ मैले हिजो ब्रिफिङ लिँदै गर्दाखेरि यो मैले जानकारीमा आएको छैन, यो हामीले टिपेका छौँ। यदि यस्तो रहेछ भने, कटौती रहेछ भने नागरिकले बुझ्ने गरी, तपाईँहरूले नागरिकलाई बुझाउन सक्ने गरी तपाईँहरू कन्भिन्स हुने तरिकाबाट कारणसहित हामी गरौँला, नत्र भने त्यो हुँदैन। अर्को तपाईँको यो सुन तस्करी हुन्डी दूतावाससँगको समन्वय। अब दूतावाससँग मेरो अब छिट्टै बैठक हुँदैछ, सबै हाम्रो नियोगहरूसँग भर्चुअल बैठक हामी गर्ने तयारीमा छौँ। त्यो भर्चुअल बैठक सकेपछि हामी फेरि अर्को भर्चुअल बैठकमा चाहिँ हाम्रो श्रम सहचारी र राजदूतज्यूहरूलाई सँगै राखेर, राजदूतज्यूहरू र श्रम सहचारीलाई सँगै राख्दा एकले अर्काको कुरा गर्नुहुन्न, लुकाउनुहुन्छ, गाह्रो पनि हुन्छ हामीलाई बोल्न। त्यस कारणले पहिला दुवै पक्षबाट छुट्टा छुट्टै लिएर त्यसपछि अनि दुवै पक्षलाई एकैचोटि राखेर त्यसमा हामी छलफल गर्दैछौँ र यसलाई सहजीकरण, यसलाई समन्वय सजिलोसँग गर्ने वातावरणको लागि कोसिस हामी गर्छौँ। अरू केही उपायहरू पनि छ। विदेशमा हामीले यो राजदूतावासमा मात्रै डिपेन्ड हुनु पर्दैन, तपाईँको एनआरएनका साथीहरूमा मात्रै डिपेन्ड हुनु पर्दैन, धेरै सम्भावनाहरू छ, धेरै काम गर्न सकिन्छ। यसलाई चाहिँ काम गर्ने एउटा चाहिँ दुईवटा कुरा हुनुपर्दो रहेछ, एउटा हाम्रो इमान्दारिता, अर्को प्यासन। म यो चाहिँ गरेरै छाड्छु, गर्नै पर्छ, मेरा लागि होइन र मेरो जिम्मेवारी, मैले चाहिँ टिओआर लिएर आएको छु भनेर मन्त्रीहरूको आफ्ना टिओआरमा बसेर काम गरियो भने धेरै काम गर्न सकिन्छ। किनभने अहिलेको प्रविधि संसारमा तपाईँ हामीले बोलिरहेको कुरा संसारभरि चाहेका मान्छेले अहिले भर्खरै हेर्न र सुन्न सक्ने अवस्था छ भने त्यो देशमा त्यही मान्छे नै हुनुपर्छ फिजिकल भन्ने अवस्था अहिले छैन जस्तो लाग्छ। अब यो फेरि जनचेतनाकै कुरा हो, तपाईँको यो पनि अभिमुखीकरणकै कुरा हो। अभिमुखीकरण तालिम दिँदाखेरि तपाईँको चाहिँ ड्रग्सको व्यापार गर्नुहुन्न, खानु हुँदैन, सुन अर्काको बोकिदिनु हुँदैन, हुन्डी गर्नु हुँदैन भनेर पनि दिनुपर्ने हो। त्यस कारणले अभिमुखीकरण तालिममा दिइन्छ चाहिँ के भन्ने कुरामा मैले चाहिँ बुझिरहेको छैन। मेरो चाहिँ एकदम यो चाहिँ चासो यहाँ अलिक बढी छ। त्यस कारणले अभिमुखीकरण तालिमको यो तपाईँ करिकुलम नै हामीले बनाउनु पर्ने देखिएको छ। त्यस कारणले यो करिकुलम बनाउन पनि साथ दिउँ हजुर हामी सबैजनाले, किनभने व्यवहार एकतिर छ, हामीले कागज अर्कोतिर बनाएर घटायौँ, यो चाहिँ रटायौँ भने हाम्रो अहिलेको नेपालको चाहिँ शिक्षा नीति जस्तै हुन्छ। त्यस कारणले चाहिँ 12 कक्षा पढेर निस्किएको बच्चाले के थाहा पाउनुपर्छ भने म कुनै कम्पनीमा गएर इन्टरभ्यू दिँदै गर्दाखेरि मेरो हाउभाउ, मेरो बडी स्टाइल, बडी ल्याङ्ग्वेज, मेरो ड्रेसअप, मेरो फेस कस्तो हुनुपर्छ भने त्यहाँसम्म संवेदनशील भएर सोचिएन भने हामीले चाहिँ इन्टरभ्यू पास गर्न सक्दैनौँ। हामी एमबिसीमा इन्टरभ्यू दिन जाँदै गर्दाखेरि कहिलेकाहीँ चाहिँ एमबिसीमा इन्टरभ्यू दिन जाँदाखेरि मेरो दाइ त यहाँ नारायणको अध्यक्ष छ भनेर एमबिसीमा इन्टरभ्यू दिँदा भनिदिनुहुन्छ हाम्रो साथीहरूले, एकदमै गजबको रहेछ भनेर एकैचोटिमा रिजेक्ट हानेर पठाइदिनुहुन्छ कन्सुलरहरूले। भनेको हामीले कहाँ के बोल्ने भन्ने विषयमा यो चाहिँ अभिमुखीकरण तालिम भनेको यस्तै कुरा होला। त्यस कारणले हामीले चाहिँ अरूको सामान, अरूको ब्याग, अरूले तपाईँलाई विदेश जाँदाखेरि कसैले मेरो यति सामान, 1 किलो सामान, 500 ग्राम सामान मेरो मान्छेलाई लगिदेऊ भन्छ भने पनि तपाईँको आँखा अगाडि खुला गरेर, खोलेर देखाएर, तपाईँको आँखाले, आफ्नो आँखाले देखेर, हातले छामेर चित्त यो चाहिँ म लान सक्छु नभनेसम्म अर्का सामान बोक्न पाइन्न नि त, अर्का सामान बोक्नु भएन। यो कुरा तपाईँहरूले लेखिदिनु पर्यो। तपाईँहरूले मिडियामा लेख्दाखेरि यसरी लेखिदिनु पर्यो कि हरेक दिन तपाईँहरूले मिडियामा एउटा यस्तो समाचार दिइदिनुहोस्, अभिमुखीकरण तालिमै नचाहिने त हामीले चाहिँ सरकारले चाहिँ निःशुल्क अभिमुखीकरण तालिम चाहिँ एक दिनको दिए हुनै पुग्ने, किनभने मिडियाबाटै साथीहरूले यति राम्रो चाहिँ अभिमुखीकरण यो चाहिँ सूचनाहरू दिइराख्नु भएको छ भन्ने वातावरण बनाउनु। तपाईँको चाहिँ अर्का सामान बोक्नु हुँदैन, अर्काको सुन लाउनु हुँदैन, तपाईँको अर्काको पैसा अर्काले पठाइदिनु हुँदैन, अर्काको नाम गरेर सिम बोक्नु हुँदैन। यो कुरा त हामीले जनचेतनाकै कुरा सबभन्दा महत्त्वपूर्ण हो जस्तो लाग्छ। र लोभ लालचमा फस्नु हुँदैन। लोभ लालचमा फस्दै गर्दाखेरि आफूले कमाएको 30,000 रुपियाँ पनि गुम्छ, 3 लाख रुपियाँ कमाउने सिलसिलामा भनेर हरेक दिन। र मैले अघि पनि तपाईँहरूलाई भने 753 स्थानीय निकायमा हाम्रा 3जनाका दरले साथीहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी परिचालन गर्ने यसमा मैले काम सुरु गरेको छु। अब 6743वटै वडामा हाम्रा साथीहरूलाई कसरी सुसूचित गराउने र कसरी जनचेतना फैलाउने भन्ने विषयमा तपाईँहरूबाट पनि सहयोग भयो भने हामी यो गर्न सकिन्छ। यो भयो भने हुन्डी र तस्करीहरूलाई पनि हामीले हाम्रा साथीहरूले बोकिदिनु भएन भने जसको हो उही, जसले तस्करी गर्छ उही फस्छ, जसले हुन्डी गर्छ उही फस्छ, तर हाम्रा साथीभाइहरू, निर्दोष साथीभाइहरू फस्नुहुन्न भन्ने मलाई लाग्छ। बिमाको कुरा नै राख्नु भएको छ, हेर्छु मैले। अब एउटा कुरा जाँदा जाँदै मेरो अन्तिममा तपाईँहरूलाई एउटा नयाँ प्रयास हो, तपाईँहरूको सहयोग भयो भने सकिन्छ होला। मैले अघि भन्न खोज्दा छुट्याइए जस्तो लाग्यो, बिचमा अर्कैतिर मोडिएँ जस्तो लाग्यो। विदेशमा दुर्घटनाहरू हुन्छ अनि अङ्गभङ्ग हुन्छ, मृत्यु हुन्छ, त्यसै हामी हतार हतार गरेर सब नेपाल ल्याउँछौँ। अनि मृत्यु भएको अङ्गभङ्ग भए ए छोडिदेऊ त्यो बिमा सीमा जेसुकै होस्, कम्पनीले जेसुकै गरोस्, तिमी आइहाल, मेरो परिवार हो, मलाई देख्नु पऱ्यो, हेर्नु पऱ्यो, भेट्नु पऱ्यो भनेर हामी आउँछौँ। अवश्य पनि यो आवश्यकता पनि हो हाम्रो परिवारमा, हाम्रो संस्कार अनि हाम्रो चाहिँ समाज। अब तर ती मान्छेहरूले, विदेशमा गएका मान्छेहरूले सम्भवतः मैले बुझेअनुसार 97-98% नागरिकले त्यो देशमा काम गर्दै गर्दा दुर्घटनामा पऱ्यो भने उनीहरूले क्षतिपूर्ति पाउँछन् र यो क्षतिपूर्ति पाउनको लागि चाहिँ त्यहीँको अदालतमा, त्यहीँको चाहिँ नियामक निकायमा लड्नुपर्ने हुन्छ। त्यसको लागि हामीसँग अहिलेको संयन्त्रले, अहिलेको राजदूतावासले, अहिलेका साथीभाइको यो प्रयासले पुग्दैन। त्यस कारणले हामी एउटा यस्तो प्रयास गर्न सकिन्छ कि जुन चाहिँ नेपालमा नै हामीले एउटा कानुनी सहायताको लागि एउटा टिम खडा गरौँ। किन यहाँ धेरै कानुन व्यवसायीहरू हाम्रा साथीभाइलाई हामी सहयोग गर्छौँ, अवैतनिक रूपमा हामी बिना कुनै सेवा शुल्क पनि सहयोग गर्छौँ भन्ने कानुन व्यवसायी साथीहरू पनि हुनुहुन्छ। ती साथीहरूको एउटा समूह यहाँ बनाऊँ, त्यसलाई म कसरी कुन संयन्त्रबाट जान सकिन्छ मैले बोर्डमा पनि सल्लाह गरिसकेको छु। र अर्को चाहिँ तत्त देशमा चाहिँ हाम्रो यो नियोग भएको हुनाले हामीले उहाँहरूको सहयोगमा चाहिँ त्यहाँको लयर्सहरूलाई एकजना दुईजना लयर्सलाई एकदम कम पैसामा पनि लयर्सहरूलाई त्यहाँको जोड्ने र बढी लयर्सहरू हाम्रो यहाँको जोडिएर हामी चाहिँ म्युचुअल एउटा जोइन्टली हामीले काम गऱ्यौँ भनेदेखि हाम्रो सब यता आइसके पछाडि पनि अङ्गभङ्ग भएका साथीहरू यहाँ आइसके पछाडि पनि हामीले लडेर उहाँहरूको चाहिँ हकको लागि उहाँहरूको चाहिँ जुन सुविधा प्राप्त गर्ने चाहिँ सुविधा प्राप्त गर्न सकिन्छ। 2 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, तर उहाँहरूले पाउने सेवा सुविधा पायो भने उहाँको परिवारलाई अनि उहाँको यदि अङ्गभङ्ग हुनुभएको छ भने उहाँ आफैलाई त्यसले ठुलो राहत दिन्छ। मैले सुनेअनुसार यो अरबौँ रुपियाँमा अलरेडी हामीले लड्यौँ भने अहिले नै पनि अरबौँ रुपियाँमा चाहिँ नेपालमा यो रकम आउने देखिन्छ। यसले चाहिँ जो दुःख गरेर आफ्नो चाहिँ जीवन पुरै त्यहाँ समर्पण गरेका दाजुभाइ दिदीबहिनीहरूलाई काहीँ न काहीँ राहत पुर्याउँछ। त्यस कारणले हामीले यस्तो एउटा प्रयास गर्न सकेला कि भन्ने एउटा नयाँ कोसिस पनि गर्न चाहेको छु। यसमा तपाईँहरूको साथ भयो, तपाईँहरूले नै अध्ययन गरिदिनु भयो, यो इन्भेस्टिगेसन गरिदिनु भयो भने हामी मिलेर एउटा गर्न सकियो भने हुन्छ जस्तो लाग्छ। धन्यवाद। मैले 15-20 मिनट भनेको 30 मिनट भयो जस्तो लाग्यो। धन्यवाद छ तपाईँहरू सबैजनाको आजको यो उपस्थितिको लागि म फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले तपाईँहरूलाई जाँदा जाँदै दुईजना जति म परिचय गराउँछु। मेरो सचिवालयमा उपसचिवज्यू हुनुहुन्छ हाम्रो प्रकाश अधिकारीजी र मेरो स्वकीय सचिव केशव राणाजी आजको पारिवारिक समस्याले अस्पताल जानुभयो भन्ने जस्तो लाग्यो केशव राणाजी। र मेरो प्रेस संयोजकमा मुना कुँवरजी हुनुहुन्छ, तपाईँले उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ। अब बाँकी केही भयो भने फेरि हामी अर्को पटक गरौँला। आजलाई सकौँ, लामो समय पनि भयो। धेरै धेरै धन्यवाद।